यस्तो बिचो रोडमा के रोकेर राख्यो होला त मामफुली। ओ मामा, मामा।
बिस्तारै हिँड।
म बिस्तारै त हिँड्नुहुन्छ नि। ल बिस्तारै जाउँ। मामा हिरो भएर आएछन् बुढा पछाडि। कट्टु लाएर आउनु भएको छ हेर न। ल अब मामालाई र मामाको ड्याडीलाई पनि भेटिसक्यो। अब हामी यहाँबाट जान्छौँ है त। ल गाइस, सी you. अब नागढुङ्गा तल झरेपछि अब चाहिँ हामी होइन थानकोट कट्न लाग्यो। ल चेकिङ रहन्छ यार, बाइकहरूलाई जाँदाखेरि चेकिङ छैन, आउँदाखेरि नि छैन है। त्यति आनन्दले आउन सक्नुहुन्छ। अब को को भ्याली बाहिरबाट आउनु लाग्नु भएको छ, आउनु सक्नुहुन्छ। तर अहिले चाहिँ पहिरोले गर्दाखेरि कतिजना मान्छेहरू 2-3 दिन बस्नु परेको छ मुगलिङमा होइन। ल के गरे यस्तो बिचो रोडमा के रोकेर राख्यो होला त मामफुली। यो हो नि त शैली। अब ड्राइभरले होइन यस्तो हात दिएर टकटक जा भनेपछि हुन्छ नि, यस्तो ड्राइभरहरू हुनुपर्छ क्या। गाडी आएको छैन भनेर भनिदिन्छ नि। अब कोही कोही चाहिँ यस्तो पेलिदिन्छन् कि होइन, गाडी आयो नि भनिदिँदैनन् क्या। तपाईँको यस्तो ओह्रालोमा चाहिँ होइन कहिले नि यस्तो क्लच समातेर ब्रेक नहान्नु है, इन्जिन ब्रेक हान्नुपर्छ। टक्क गियर डाउन गरिदिने अनि क्लच छोडिदिने यसरी, अनि अगाडि पछाडिको ब्रेक हान्ने, त्यही हो ल। अनि यस्तो क्लच समातेर ब्रेक हान्यो भने चाहिँ सुलुलु चिप्ल्या चिप्ल्या गर्छ नि फेरि होइन, त्यस्तो हो नि त। तपाईँको यो घर चाहिँ कति पुरानो होइन, यो घरको मालिकलाई चाहिँ 2 करोड दिँदाखेरि नि यो घर नबेचे अरे होइन। अब त्यो रोडको मान्छेले रोड बढाउनु पर्यो भनेर यो घर किन्न लाएको थियो अरे होइन। अब सरकारले नै भनौँ न 2 करोड दिएको थियो अरे, तर त्यो मान्छेले दिएन अरे। अब हुन्छ नि आफ्नो सोख पुरानो घरमा बस्नलाई, त्यो मान्छे एक्लै हो यहाँनिर बस्छन् रे होइन। त्यही हो, आफ्नो सोख हुन्छ नि त। अनि त्यो मान्छेले 2 करोड दिँदाखेरि नि दिनु भएन अरे यो घर होइन। यस्तो भिरको घर अब भुतसुत आउँछ भन्छन् नि अब मान्छेहरूले, तर त्यो मान्छेले चाहिँ दिनु भएन अरे। अब आफ्नो सोखहरू पनि हुन्छ नि त कतिपय, पैसाले नै मनी कान्ट बाई ह्याप्पिनेस भने जस्तै हो क्या। यहाँ बस्नुको मजा त्यो 2 करोडले कहिले नि आउँदैन क्या, त्यही भएर होला सायद नबेचे पनि। हामी जस्तो भए भए चाहिँ बेचिदिन्थ्यो होला, तर यस्तो डर लाग्दो ठाउँ। सो या अब भ्लग गर्दा गर्दा अगाडि कन्सन्ट्रेट पनि दिनुपर्छ होइन, त्यही हो। आमामामा धुलो खाँदै के है मम्मी, धुलो खाँदै के। सो हामी टाइल घरनिर आइपुग्न लाग्यौँ होइन। अनि हाम्रो गाउँ चाहिँ म हजुरहरूलाई देखाइदिन्छु होइन। गाइज म तपाईँहरूलाई एउटा सिक्रेट ठाउँ भन्छु होइन, यहाँबाट जानु होइन यो बाटो, ए गाडी आयो फेरि, उयो बाटो यो देखिरह नि हो, यो बाटो गयो भने होइन, यो बाटोबाट सानो बाहुबली झर्ना छ त्यहाँनिर, नुहाउन जान खतरा हुन्छ। एक दिन विवेक, म, आयुष अनि जे होस् सचिन साथीहरू गएको थियो क्या, अनि रमाइलो गराएको थियो। अब फेरि एक दिन जानुपर्छ, बोरोज बी रेडी है, यो ठाउँमा जानुपर्छ। यो ठाउँ नगएको नि धेरै भइसक्यो, 1 वर्ष हुन लाग्यो सायद। मैले नयाँ बाइक किनेपछि गएको थिएँ म। त्यो एक दिन फेरि जानुपर्छ होइन। So guys, be ready to go. So guys, as you can see, there is cement factory. अनि त्यसपछि सिमेन्टी फ्याक्ट्रीको उतापट्टि चाहिँ हाम्रो गाउँ हो।
जौडी भन्ने ठाउँमा हाम्रो चाहिँ, हाम्रो गाउँ कहाँ रे मम्मी? फुरौले भन्ने ठाउँमा, जौडी भन्ने चाहिँ यतापट्टि रे सिमेन्ट फ्याक्ट्रीनिर। सो त्यही हो, हाम्रो गाउँ चाहिँ यहाँबाट गाई जान्छ है गाइस। भोलि पर्सि अब कुनै दिन 10-15 वर्षपछि म पनि एउटा भ्लगरको नाममा चिनी भने होइन, आशिष भ्लगको गाउँ कहाँ हो भन्दाखेरि टाइल घर भनेर सानले भन्न पाओस् न होइन। त्यही हो, उता पारिपट्टि छ है guys, as you can see. यहाँबाट जाने हो। ओहो, कस्तोसँग ओभरटेक हाने हेर्नु नि त्यहाँ। आम्मामामा, कहाँ यत्रो ट्रक आइरहेछ। सो हामी चाहिँ अहिले खानीखोला बजार आइपुग्न लाग्यौँ होइन। अनि त्यसपछि एउटा कुरा के भन्दाखेरि होइन, मैले अस्ति टिकटकमा मेरो 10 वर्ष अगाडिको साथी लाइभ बसेको रहेछ होइन। मलाई ऊ पहिल्यैदेखि चिनेको थियो, उसले चाहिँ मलाई चिनेको रहेछ होइन। लाइभ बसेको थिएँ अनि मैले यसो म्यासेज पठाएको थिएँ, अनि उसले मलाई चिनिनँ भन्यो क्या। अनि त्यसपछि मैले यताउति गरेर चिन्यो, लास्टमा चिन्न चाहिँ होइन। अनि उसको घर चाहिँ यहीँनिर हो होइन। अब ब्रो केही छैन, अब हामी फेरि पछि भेटौँला। अहिले चाहिँ म मेरो कामले गर्दाखेरि, इमर्जेन्सी कामले गर्दाखेरि म तल धादिङतिर जान पाएँ। केही छैन, अर्को नेक्स्ट टाइम भेटौँला होइन। जगदीश बस्नेत हो उसको नाम चाहिँ। त्यही हो, 10 वर्षपछि आफ्नो साथी भेट्दाखेरि खुसी लागेको थियो, उसले नि मलाई लास्टमा चिन्यो होइन। एक दिन म आउँछु उसको फ्यामिलीलाई नि भेट्न होइन, उसको फ्यामिलीसँग नि राम्रै चिनजान थियो हाम्रो पहिल्यैदेखि नै। तर 10 वर्ष अगाडिको कुरा उसले नि बिर्स्यो। मैले चाहिँ बिर्सेको थिएन, उसले मलाई चिनेन छ, अलिकति म मोटा भएर नचिने होला होइन। केही छैन ब्रो, भेट्न एक दिन आउँछौँ हामी, राइड जानुपर्छ। त्यही हो, miss you bro. So guys, as you can see है, डाँडा काँडा कस्तो हरियो भइरहेछ होइन। आज मौसमले पनि दह्रो साथ दिएछ, घाम लाग्छ होइन। पानी पऱ्यो, ऊ हेर कहाँबाट यो त्यस्तो गरेर आइदिन्छ क्या। त्यही भएर हाइवेमा आनन्दले आफ्नो सुरमा कहिले पनि नहिँड्नु क्या, अलिकति होइन सचेत भएर हिँड्नुपर्छ आफूले आफू नै होइन, नत्र यिनीहरूले त आएर हानिदिइहाल्छ क्या, यिनीहरूलाई मतलबै छैन। ए त्यही भएर हाइवेमा धेरै जस्तो एक्सिडेन्ट हुनुको कारण नि त्यही हो। अघि मामा अगाडिपट्टि गएको थियो होइन, अनि अगाडिपट्टिको ट्रकले ठ्याक्कै ब्रेक हानिदियो क्या, अनि मामा त अगाडि गएर रोकिदिएर क्या। त्यस्तो हुन्छ क्या, उनीहरूले बाल मतलब छैन, जाँदा मलाई त्यहीँ त्यहीँ ब्रेक हानिदिन्छ, पछाडि आयो गयो केही मतलब छैन। सो आफै हिँड्नुपर्छ होइन सचेत भएर, त्यही हो। खतरा देखिएछ। Look at the view guys, look at the view. कतिजना त तलतिर आउनु नै भएको छैन होला, तलतिर आउनु भएको छैन भने हेर्न सक्नुहुन्छ। यो नेपाल हो, यो नेपाल। आज चाहिँ रोड खाली नै रहेछ भनौँ न, जे होस् खाली रोड खाली, दिउँसो भएर होला, नत्र त अरू बेला त जामै हुन्थ्यो। हामीले अब कतिलाई ओभरटेक हानेर नै आइसक्यौँ होइन, लोड गाडीहरू बिस्तारै हिँड्छन्, अनि त्यही भएर होला।
हामी यो कहाँ आइपुग्यो? माधबेसी। यो चाहिँ माधबेसीको बजार हो है गाइज। बजार बजार हुन्छ क्या, ट्याक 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 हुन्छ होइन ठाउँ ठाउँमा। अनि त्यो बजारमा चाहिँ धेरै घरहरू हुन्छ क्या एकै ठाउँमा। अस्ति नै चाहिँ हामी के काठमाडौँबाट आउँदाखेरि मामघर जाँदाखेरि यहीँ रोकेर बसेको थियो है, खाजासाजा खाएर बसेको थियो शीतलमा। आउनु लाग्यो अब बिस्तारै गल्छी आउँछ, गल्छीपछि धादिङ, अनि धादिङबाट धादिङ बेसी जानलाई अझ धादिङबाट बेसीसम्म पुग्नलाई लगभग 1.5 घन्टा जति लाग्छ होला होइन मेरो विचारमा। म दुईचोटि गइसकेँ, त्यही हो 1.5 घन्टा भनेपछि हामी त्यस्तै 12:30 बजीतिर धादिङ बेसीतिर पुगिन्छौँ होला होइन मेरो अनुमानमा है। तर पुग्न पनि सक्छौँ नपुग्न पनि सक्छौँ। महाकसम यार के खतरा देखेँ क्या भ्यू है। सो गाइज हामी चाहिँ यहाँनिर लस्सी खान बसेको होइन, यो ठ्याक्क गल्छीनिर मामा यहाँ हुनुहुन्छ, मम्मी त्यहाँनिर, अनि रञ्जन मामा त्यहाँ, बाइकहरू चाहिँ त्यहाँनिर छ है। त्यही हो, आज चाहिँ अलिक टाइम लाग्यो होइन, धेरै त्यो बाइकहरू गाडीहरूले गर्दाखेरि। लाटो भन्छ यसलाई भर्खर भन्छ मामा। तिमी पनि के बोल न, भइहालिन्छ मामुली। सो त्यही हो, अब यहाँ लस्सी सस्सी खान्छौँ होइन, अनि गएर भेटौँला। यो चाहिँ धादिङको पुल हामी कट्यौँ। धादिङ बेसी बैरेनी आएको, चोखो माया बाटैमा भेट भएको, कम्तीनिर लेट भयो, सानो मायालाई बाटैमा भेट भयो। बस सानो माया नै छैन, कसलाई भेट्नु। ए यो भन्ने बित्तिकै मलाई एउटा कुराको याद आयो, मेरो बाइकको नाम सानो माया हो। सानो माया, मैले सानो माया राखेको थिएँ। अब बिस्तारै म बाइकमा स्टिकर टाल्छु होइन, सानो माया भनेर। यहाँनिर मैले अस्ति नै राखेको हो यो मेरो बाइकको नाम सानो माया चाहिँ, अहिले भर्खर याद आइदिरहेको क्या। ए धादिङ बेसी जानलाई यस्तो खतरनाक खतरनाक बाटो छ कि होइन, कुरै छोडिदिउँ। म दुईचोटि आएको छु होइन नागरिकता र पासपोर्ट बनाउनलाई। रिसेन्टली एक वर्ष अगाडि चाहिँ म पासपोर्ट बनाउन आएको थिएँ क्या, अनि 3-4 वर्ष अगाडि चाहिँ मैले नागरिकता बनाउन आएको थिएँ। अनि ठ्याक्क दसैँतिर चाहिँ म पासपोर्ट बनाउन आएको थिएँ। पासपोर्ट बनाउनुको कारण कि छिटो बनाउन आएको थिएँ मैले, 10 दिन अब 3 दिनमा झिक्ने भनेर होइन पासपोर्ट बनाउन आएको थिएँ होइन। तर त्यसको पासपोर्ट बनाउन आउनुको कारण चाहिँ के भन्दाखेरि डिबी भर्नु थियो क्या। अनि डिबी भर्ने भनेर होइन छिटो बनाएको 10,000 तिरेर लास्टमा त डिबी नै नपर्दिरहेको क्या। 10,000 रुपियाँ त्यत्तिकै गयो होइन। अनि जस महिना दिनमा झिक्न पर्थ्यो, एक महिनामा झिक्न पर्ने रहेछ 5,000 तिरेर, मैले 10,000 तिरेर 3 दिनमा झिकेको, डिबी पनि परेन, अमेरिका जाने सपना नि भएन। ढिङ्क चिक्क ढिङ्क चिक्क ढिङ्क चिक्क। सो त्यही हो, लकले फेभर नगरेपछि के गर्नु त होइन, के गरौँ। 200 रुपियाँ गयो मेरो बाइकमा पेट्रोल हाल्ने मामफुली। तर यार हे बोल्दै हिँड्दिनँ म, किनभने एज you can C होइन यस्तो तल छ कि यस्तो भिड छ कि यहाँबाट तल लास्टै भिड छ क्या। अनि गाडीहरू पनि आउँछ, दुईवटा गाडी राम्रोसँग पनि छिर्दैन। सो आफू केयरफुल भएर चलाउनुपर्छ यहाँनिर चाहिँ। धादिङ बेसीको कसको घर छ कमेन्ट डाउन बिलो है गाइज। सो गाइज हामी बुङजुङ पुल कटेर अगाडि आइसक्यौँ होइन। बुङजुङ पुल चाहिँ मैले देखाउन पाइनँ, त्यही हो। अनि त्यसपछि हामी अस्ति नै ड्याडी र म आउँदाखेरि चाहिँ हामीले माछा मारे ठाउँ देखाउँछ है गाइज। हो यहीँनिर हो ल, हामीले यो ड्यामनिर माछा मारे है guys. As you can see, म त्यहाँ अलिकति रोकेर देखाइदिन्छु, ट्रक आयो क्या। हामीले यहीँनिर पौडी खेल्यो होइन, दिपेन्द्र र म पासपोर्ट लिन आउँदाखेरि चाहिँ यहाँनिर पौडी खेल्यो, माछा मारे नि यहीँनिर हो क्या, ट्याक्क त्यहाँनिर। अहिले त खोला लास्टै ठुलो भएछ। आम्मामामा, यस्तो फोहोर थिएन, यस्तो सफा थियो यहाँको पानी। यहीँनिर हो है ल गाइज, हामीले माछा मारे ठाउँ। खोला लास्टै फोहोर भएछ अहिले त, त्यो बाढीले गर्दाखेरि होला होइन, नत्र यस्तो सफा खोला थियो है, आनन्दले आउन हुन्थ्यो होइन। अहिले चाहिँ बाढीले गर्दाखेरि फोहोर भएछ। अब बिस्तारै दसैँ ताकातिर सफा हुन्छ होला। अब यहाँनिरबाट चाहिँ सबै सालको रुख मात्र छ है। चुङ पुल कटेपछि त अब कति नै छ र। आमा नि त नि टर्निङ काट्न नसके यार मैले, यस्तो टर्निङ छ आम्मामा। फेरि एनएसको ह्यान्डल थाहा छँदैछ है कतिलाई, राम्रोसँग टर्निङै काटिँदैन, सुताउनुपर्छ बाइक। सानो झर्ना गाई, सानो झर्ना, सानो झर्ना। सो अब हामी चाहिँ धादिङ बजार आइसकेको छौँ होइन। कसैले पनि यस्तो एक्सपेक्ट गरे हुँदैन होला होइन, यत्रो जङ्गलपछि यस्तो खतरा बेसी बजार आउँछ भनेर होइन, कसैले पनि एक्सपेक्ट गरे हुँदैन होला क्या। त्यस्तो जङ्गल क्या, जङ्गलै जङ्गल, 17 किलोमिटर जङ्गल जङ्गल बल्ल। एज you can C है गाइज, धेरै पछि गर्मी यार। आम्मा धादिङ बजार आयो। कस्तो यार साइड नबालिकन काट्दिएर। हुन त that's my fault है, मैले लेफ्टबाट ओभरटेक गर्न त नहुने थियो, गर गर लाग्थ्यो तर गरे होइन नि त। यत्रो जङ्गलपछि यार यस्तो बजार देख्नु भनेको त ल स्वर्ग देख्नु जस्तै हो क्या। पेट त्यो जङ्गलको बिचमा त मलाई भूत आउँछ जस्तो लाग्छ क्या मलाई राति त, त्यस्तो डरलाग्दो ठाउँ छ क्या त्यहाँनिर। 17 किलोमिटर पुरा जङ्गलै जङ्गल।
बाटो आउँदा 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 अनि यहाँनिर आएर चाहिँ यस्तो
त्यही भने त्यत्रो जङ्गलको बाटो हिँडेर हेट आउँदा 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 लास्टमा यस्तो ठाउँ। फाइनल्ली हामी हस्पिटल आइपुगिसक्यौँ है, धेरै गाह्रो भयो यार। छ्या। उफ, लगातार 2.5 घन्टा 3 घन्टाको राइडपछि बल्ल बल्ल यार मामा चाक दुई होइन। यो किमा हुने भयो यार, कति 2.5 घन्टा 3 घन्टा राइड हानेन मामाले दिनु पऱ्यो नि। सो त्यही हो, हामी यहाँनिर यहाँ आइपुगिसक्यौँ। मास्क लगाउनु पर्ने यार, मैले मास्क चाहिँ मै किन्छु। अब भित्र गएर एकछिनमा भेटौँ ल। Guys, we are return back to KTM Kathmandu. अब यहाँबाट हामी सिधै घर जान्छौँ। त्यही हो, एकैछिन बस्यौँ, मामालाई भेट्यौँ। मामालाई अलि धेरै रिकभर भइसकेको रहेछ होइन पहिलाको भन्दा अहिले। सो अब 2-3 दिनमा घर लानुहुन्छ होला सायद होइन। अनि त्यसपछि म के भन्न चाहन्छु भने अस्मिता अधिकारी मेरो बहिनी, मैले बनाएको बहिनी, सरी बहिनी, मैले तिमीलाई भेट्न पाइनँ यहाँ आउँदाखेरि पनि होइन। अब अर्को पालि आउँदाखेरि स्योर भेट्छु। आज चाहिँ हामी अनप्लान भनौँ न, इमर्जेन्सी कामले नै भनौँ, त्यस्तैले गर्दाखेरि आएको हो होइन। पछि भेटौँला नि, के छ र, तिहारतिर भेटौँला होइन। सो नरिसाइदेऊ, म सानो कामले आएको भनेर अब तिमी आफै बुझिहाल्छौ होइन के कामले आएको भनेर। सो त्यही हो, पछि भेटौँला। सो गाइज हामी चाहिँ गल्छी बजार आइपुग्यो होइन। अब चाहिँ आज चाहिँ हामी ठुलो मम्मीकोमा जाने प्लान छ, गइदिउँ न त। यहाँ कुदाउन खतरा रमाइलो हुन्छ गाइज।
तर म यहाँ धेरै हान्दिनँ। कहाँ गइसक्यो उनीहरू। यहाँबाट चाहिँ नयाँ पुल हाल्न लाएर रहेछ होइन, पारी जाने आधी पुल बनाइसकेको रहेछ। यहाँको बाटो चाहिँ खतरा छ क्या, यहाँबाट नुवाकोट जान्छ होइन, यहाँको बाटो चाहिँ गल्छीभित्रबाट। ओहो हो धुलो। मामाहरू कहाँ पुगिसकेको छन्? थ्याट। टिप्पर कस्तो खतरासँग हिँडिन्छ कि यतापट्टि। So guys, as you can see, खतरा भ्यू देखिरहेको छ, खतरा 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 देखेको छ कि छैन थाहा छैन, तर खतरा देखिरहेको छ, खतरा खतरो। कतिले त त्रिशुली नदी पनि देखाएको छैन होला। ल हेर्नुहोस् गाइज, हेर्नुहोस्, मैले देखाइदिएँ तपाईँलाई त्रिशुली नदी। आमा यो ढिस्को निस्किन लाएर छ, अलिकति बाँकी छ यति, उताबाट गएर आइसक्यो। मन आत्तिन्छ। ए यो रोडमा कुदाउन चाहिँ खतरा रमाइलो हुन्छ। आमामामा टिप्पर दाइ धुलो उडाउँदै। आज त धुलो कति खाइयो कति खाइयो गाइज। पारिपट्टि लो चेकिङ रहेछ यार। यहाँ पनि दुईवटा पुल बनाएछ, माथि र तल। अब माथिको पुल चाहिँ खोल्छ होला। हिट बाटो त खत्रै बनायो यार। बाइकलाई चेकिङ हुँदैन होला सायद, हुँदैन रहेछ। ओइ मामफुली आमा नि त नि ओइ पुल तरुमै गाइज। लौ कति धेरै ऊ आएछ हेर्नु त, बालुवा आएर बसेछ यहीँ माथि माथिसम्म। हो यहाँ मन्दिर बनाएछ म नि तल, मलाई थाहा नै थिएन। आमा खोला कत्रो बडो यार। अब सो घर आइपुग्यो गाइज। खै बाइक मामाहरूको?
आएको नि तल बाटो
ल यही हो गाइज, घर आइपुग्यो। लागि सक्यो। Hope you guys enjoy the video, like share subscribe हान्न नबिर्सिनु होला। Peace, love you.